नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ लोकसेवा अपडेट युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ 25वटा महत्त्वपूर्ण नेपालको भूगोल सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू। ढिला नगरी प्रश्नतर्फ लागौँ। 1 नम्बरमा रहेको छ काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर, 642 वर्ग किलोमिटर रहेको छ। यसैगरी 2 नम्बरमा रहेको छ उपत्यका, काठमाडौँ उपत्यका समुद्र सतहदेखि चाहिँ 1310 मिटरको उचाइमा अवस्थित रहेको छ। 1310 मिटरको उचाइमा अवस्थित रहेको छ काठमाडौँ उपत्यका। यसैगरी 3 नम्बरमा रहेको छ नेपाल पिक र सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? ताप्लेजुङमा पर्छन् नेपाल पिक र सिंहलीला पर्वत। त्यसैगरी 4 नम्बरमा रहेको छ काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो, जुन चाहिँ 6799 मिटरको उचाइ रहेको छ जुन हिमालको, र यसलाई भैरव टकरा पनि भनिन्छ। यसैगरी 5 नम्बरमा रहेको छ जिल्ला सिमाना मध्ये सबैभन्दा बढी 90% बढी नदी नालाहरूले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको एन्सर रहेको छ कैलाली, कैलाली जिल्ला। र यसैगरी 6 नम्बरमा रहेको छ अभयप कुन जिल्लाको पुरानो नाम हो? अभयप भनेर कुन जिल्लालाई भनिन्थ्यो पहिला? दोलखा जिल्लाको पुरानो नाम चाहिँ अभयप हो। तीनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो। यसैगरी सुर्खेत जिल्लाको पुरानो नाम के हो? सुर्खेत जिल्लाको पुरानो नाम दोभानचौर हो। 9 नम्बरमा रहेको छ माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई बुझिन्छ? माथिल्लो सगरमाथा भनेर सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई बुझिन्छ। यसैगरी 10 नम्बरमा रहेको छ जुनारको लागि प्रख्यात जिल्ला सिन्धुली हो भने अलैँची खेतीको लागि प्रख्यात 3 जिल्लाहरू चाहिँ कुन कुन हुन् भनेर सोधेको छ यहाँ। इलाम, सङ्खुवासभा र पाँचथर तीनवटा जिल्ला चाहिँ अलैँची खेतीको लागि प्रख्यात जिल्लाहरू हुन्। र 11 नम्बरमा रहेको छ नेपालको नक्सा जस्तै भएको देश पोर्चुगल हो भने नेपालको नक्सासँग मिल्दोजुल्दो भएको जिल्ला भनेको बागलुङ हो। यसैगरी 12 नम्बरमा रहेको छ नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चाहिँ भनिन्छ? नेपालको मरुभूमि भनेर मुस्ताङलाई भनिन्छ। यसैगरी 13 नम्बरमा रहेको छ विश्वको सबैभन्दा लामो हिम श्रृङ्खला कुन हो? विश्वको सबैभन्दा लामो हिम श्रृङ्खला महालङ्गुर हिम श्रृङ्खला हो, जुन चाहिँ खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्छ। महालङ्गुर अथवा खुम्बु पनि भनिन्छ यसलाई। नेपालबाट तिब्बतको लासासम्मको दूरी कति छ? नेपालबाट तिब्बतको लासासम्मको दूरी भनेको 840 किलोमिटर रहेको छ। यसैगरी 15 नम्बरको प्रश्नमा जाउँ हामी। नेपालको सबैभन्दा बढी र कम वर्षा हुने ठाउँ कुन कुन हुन्? सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको कास्कीको लुम्लेमा हो भने कम वर्षा हुने भनेको मुस्ताङको लोमाङथाङमा हो। र 16 नम्बरमा जाउँ हामी। मुस्ताङ जिल्लाको पुरानो नाम के हो? मुस्ताङ जिल्लाको पुरानो नाम लोमान्थाङ। लोमान्थाङ भनेको चाहिँ मुस्ताङ जिल्लाको पुरानो नाम पनि हो। नेपाल पृथ्वीको कुन गोलार्धमा पर्दछ? नेपाल पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ। यसैगरी नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुग्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुग्ने जिल्ला हुम्ला रहेको छ। यसैगरी 19 नम्बरमा जाउँ। नेपालको हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो फलाम खानी कहाँ छ? नेपालको हालसम्म पत्ता लागेको भनेको सुनखानी, सबैभन्दा ठुलो फलाम खानी नवलपरासीको धौबादी, यसको अनुमानित परिमाण भनेको 1 करोड टन रहेको छ। र 20 नम्बरमा जाउँ हामी। प्राकृतिक नक्सामा समथर भूभाग जनाउन कुन रङको प्रयोग गरिन्छ? प्राकृतिक नक्सामा समथर भूभाग जनाउन चाहिँ फिक्का पहेँलो रङ प्रयोग गरिन्छ। यसैगरी 21 नम्बरमा रहेको छ कुन समयमा मानिसको तापक्रम बढी हुन्छ? मानिसको तापक्रम भनेको बिहान 6 बजे एकदमै धेरै रहेको हुन्छ। र 22 नम्बरमा जाउँ हामी। बोन्साई भन्नाले के बुझिन्छ? बोन्साई भन्नाले ठुलो बिरुवालाई काटछाट गरी सानो बनाउने विधिलाई बोन्साई भनिन्छ। यसैगरी 23 नम्बरमा रहेको छ भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला भनेको मुस्ताङ रहेको छ। र यसै गरी 24 नम्बरमा जाउँ, हाई सी भन्नाले के बुझिन्छ? हाई सी भन्नाले सबै देशले उपयोग गर्न पाउने खुल्ला समुद्रलाई चाहिँ हाई सी भनिन्छ। र यसै गरी 24 नम्बरको प्रश्न रहेको छ, यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यसको उत्तर। अरनिको हिमाल कुन जिल्लामा पर्दछ? अरनिको हिमाल कुन जिल्लामा पर्दछ? कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।